हस्ताचार अभियान दर्शकहरू, जुन रवि लामिछानेको मैले हेटौँडाबाट खोज्दा खोज्दै यहाँ पाएको छु।
त्यही
पसल पनि आयो कायदा।
आज हामीले हेटौँडामा धेरै
उताको फोटो पनि लैजानु है, उता पार्टीको पनि फोटो
खोज्दै बल्ल आज आफ्नै ठाउँमा भेटियो। हस् दर्शकहरू, अनि हाम्रो अब पछि उड्नेवाला उम्मेदवार पनि हुनुहुन्छ। अभियान सुरु भएपछि हामी अहिले यो बाँके जिल्लाको बैजनाथ 3 बैरुवामा छौँ। बैरुवामा जुन हाम्रो बिर्खबहादुर राणाले खोजे हो। ल
अझ म कहिलेसम्म बस्नेछु? म त कार्यक्रम बाहिर ब्यानर बनाउन दिएको छु, लगाएर टेबल सेबल राखेर।
हजुर, एक दुई दिन होला।
अनि
मेरो त्यही त हो त नाम।
अर्को
यस्तो हो क्या।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। अहिले रवि लामिछानेको हस्ताचार अभियान सुरु भएको छ, जुन देश विदेशभरि। आदरणीय दर्शकहरू, रवि लामिछानेलाई यो ठगबन्धनको सरकारले प्रतिशोध साधेपछि, यी बुढाखाँडा चोर भ्रष्ट दलालहरूले प्रतिशोध साधेपछि हस्ताचार अभियान सुरु भएको हो, जुन रवि लामिछानेको सपोर्टमा को को हुनुहुन्छ, देशबाट होस् या विदेशबाट होस्, सम्पूर्ण कर्मचारीदेखि लिएर किसान दाजुभाइ सबै तहका दाजुभाइ दिदीबहिनीहरूले हस्ताचार अभियान सुरु गर्नुभएको थियो। हामीले पनि आज बैजनाथ गाउँपालिका वडा नम्बर 3 बैरवामा म आरजे लगायत धेरैजना व्यक्तिहरूले हस्ताचार अभियान सुरु गर्नुभएको छ। तपाईँलाई भन्नै परेन, देखिसक्नुभयो। आदरणीय दर्शकहरू, तपाईँहरू रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ या यो ठगबन्धनको सरकारको सपोर्टमा हुनुहुन्छ? तपाईँको धारणा स्पष्ट राख्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हेर्नुहोस्, जुन अब 84मा उड्दै हुनुहुन्छ हाम्रा बिर्खबहादुर राणा, बिर्खबहादुर राणाले जुन हस्ताचार अभियान राख्नुभएको छ र गर्दै हुनुहुन्छ। बाँकी तपाईँको नजरमा हेर्नुहोस् दृश्य जस्ताको तस्तै। मेरो रवि लामिछानेको हस्ताचार अभियान सुरु भएपछि हामी अहिले यो बाँके जिल्लाको बैजनाथ 3 बैरुवामा छौँ।
पर पर यताबाट
बैरुवामा जुन हाम्रो बिर्खबहादुर राणाले हस्ताचार अभियानको
तपाईँको
बस राणा होइन, पार्टी सभापति भन्नुहोस्, पार्टी सभापति।
फारम सबै बोक्नु भएको छ, जुन हाम्रो अहिले पार्टी
यो यस्तो त पार्टी सभापति हो नि त।
त्यही त हो।
भविष्यका अब पार्टी सभापति हुनुहुन्छ।
फोन नम्बर
अहिलेका चाहिँ हाम्रो अब वडा अध्यक्षदेखि सांसदसम्म के
98
98 65
हुन्छ यहाँ हस्ताचार अभियानमा हाम्रो यहाँ सबैजना आउनुभएको छ।
13 89 8 9।
धीरबहादुर बुढा, यहाँ लङ्कबहादुर बुढा, यता धनबहादुर बुढा, सही त्यही त।
यता आउनु, यता सही गर्नु, यता पर सही गर्ने ठाउँ खोजेको।
लास्ट 84 हुनुपर्ने।
अनि म चाहिँ क्यामेराम्यान
ए 84
8 पहिला 8 हान न।
आरजे,
ल सही
यो म त च्यानलमा ट्याक्क हालिदिन्छु।
यो पनि हाल्नु ल हाल्नु।
हामी त हेटौँडामा खोजे खोजे हो। ल
अझ म कहिलेसम्म बस्नेछु? म त कार्यक्रम बाहिर ब्यानर बनाउन दिएको छु, लगाएर टेबल सेबल राखेर।
हजुर, एक दुई दिन होला।
हो,
अनि
मेरो त्यही त हो त नाम।
अर्को
यस्तो हो क्या म।
ल अङ्ग्रेजी ठ्याक्कै
ल यो देखाउनु, यता समाउनु, भित्र नराख्नु हात। हस्ताचार अभियान दर्शकहरू, जुन रवि लामिछानेको मैले हेटौँडाबाट खोज्दा खोज्दै यहाँ पाएको छु।
त्यही भन्नु।
पसल पनि आयो कायदा।
आज हामीले हेटौँडामा धेरै
यो उताको फोटो पनि लैजानु है, उता पार्टीको पनि फोटो उसको लैजानु, उता पनि फोटो खिच्छ।
बाको पनि फोटो सिनिजो गरे बाको तिमीले पनि गरे
बाहिर बाहिर त्यता फोटो छ नि।
प्रदेश नम्बर
हो। यो फोटो यिनको पनि सिग्नेचर गर्ने हो।
जसले पनि गर्न
बास, अब घन्टीमा है बा।
रिस उठिया छन्।
लेमेन मुनमै थाहा निकालिए।
बास हो त, यो हो क्या कुरा।
ए म गइरहेको छु, अब आएँ दाइ अब।
बस यो पार्टी उसकोमा लैजाऊ, त्यो वडा पार्टी कार्यालय अनि सबै त्यसैमा आउँछ।
कहाँ छ?
ए पछाडि यता जाऊ न,
ल ल त यसै हालिदियो।
यता पछाडि यता। ए।
यहाँ ठ्याक्कै हाम्रो यो बोर्ड पनि बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी बैजनाथ गापा 3 पार्टी कार्यालय। पार्टी कार्यालयको सम्पर्क नम्बर पनि त्यहाँ छ बोर्डमा, हेर्नुहोला। आज हामीले रवि लामिछानेको जुन सिग्नेचर गऱ्यौँ, एकदमै हेटौँडाबाट खोज्दा खोज्दै बल्ल आज आफ्नै ठाउँमा भेटियो। हस् दर्शकहरू, अनि हाम्रो अब पछि उड्नेवाला उम्मेदवार पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म के भन्नु र, अब हामी सबैजनाले यो राजनीति अन्याय भएको छ, राजनीतिक प्रतिशोध हो होइन, अब त्यो हजुरहरूले बुझेर हस्ताक्षर गरेर बुझेर गरिदिनु होला, यही मेरो कामना छ।
यसो दाजुभाइले सिग्नेचर गरिदिनु पर्यो। धेरै अन्याय भएको छ त रवि लामिछानेलाई। हजुर हो, यति हस्, हामीलाई लागिरहेछ, भइरहेछ अन्याय। दर्शकहरू, आजको भिडियो र हाइलाइट देखिसकेपछि तपाईँले बुझ्नुभयो जुन रवि लामिछानेको सपोर्टमा हस्ताक्षर अभियान देशव्यापी र विदेशभरि भइरहेको छ, त्यो हस्ताक्षर अभियान पनि गरियो।
Please subscribe, like and touch bell icon.
र तपाईँ को को छोड्नु भएको छ आफ्नो वडामा, गाउँपालिकामा, हरेक ठाउँमा, कार्यालयमा गएर आफ्नो जिल्ला, वडा, गाउँपालिका सबै ठाउँमा उपलब्ध छ, सिग्नेचर गर्नुहोला, रवि लामिछानेको सपोर्ट गर्नुहोला। यदि तपाईँ विपक्षी पार्टीको हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि आस्था छँदैछ, तर रवि लामिछानेलाई अहिले प्रतिशोध साधिएको छ। किनभने तपाईँको 2047 सालदेखि हरेक काण्डहरू छन्, काण्डै काण्डले भरिएको यो सरकार, ती काण्डहरू फाइल नखोलेर ती काण्डहरूका फाइलहरूलाई लुकाएर रवि लामिछाने भर्खरै आउनुभएको, आउँदा बित्तिकै अनेकौँ मुद्दा 77 जिल्लामा मुद्दा लगाउँदा लगाउँदै घुमाउँदा घुमाउँदै सरकार आफै थाकिसक्यो, घुँडा टेकिसक्यो। त्यस कारणले रवि लामिछानेको सपोर्टमा हस्ताक्षर अभियान सुरु भएको छ। यो भनाइप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।